मैले बनाउन थालेको त भयो 35-36 वर्ष भयो। अब सानो बेलादेखि खेल्दा खेल्दै गर्दै आएको, अब बाजे बराजुले पनि सबै यही काम गर्दै आएको, अनि मैले पनि यही काम यही पेसालाई अँगाल्दैछु अहिले। अहिले चाहिँ राजनीतिक माहौल पनि अलि राम्रो छैन। अब देशको आर्थिक अवस्था पनि खस्किँदो छ, त्यसैले पनि हुनसक्छ। त्यसमाथि पनि विदेशबाट झिलिमिली बत्तीहरू आइरहेछ। त्यस्तै अब फेरि यो माटोको दियो पनि इन्डियाबाट आइरहेछ भनेर सुनेको छु, त्यसैले पनि यसपालि अलिक कम बिक्री भइरहेछ। पहिला त माटो तयारी गर्नु पर्यो, माटो ल्याउनु पर्यो, त्यसलाई नरम बनाउनु पर्यो। नरम गराइसकेपछि यसलाई मेसिनमा पेल्नुपर्छ, मेसिनमा पेलिसकेपछि फेरि यसरी हातले मुछ्नुपर्छ, अनि मात्र यसरी बनाउन मिल्ने हुन्छ। घाममा सुकायो, घाममा सुकाइसकेपछि रङ लगायो, रङ लगाएर फेरि भट्टीमा लगाएर पोल्नुपर्छ। हामीले हिसाब गरेको छैन। अब यो तपाईँको 10 किलो माटोको पाला बनायो भने 100वटा बेसी 150वटासम्म बन्छ। अब त्यसमा चाहिँ हाम्रो लागत चाहिँ त्यस्तै 70-80 रुपियाँ जति पर्न जान्छ। आम्दानीको हिसाबले चाहिँ त्यति राम्रो छैन।